साथीहरू, यो सेमिफाइनलबाट ग्रान्ड फिनालेमा को पुग्ने, को बाहिरिने? भोइस किड सिजन 5 को सेमिफाइनल सुरु भइसकेको छ। 4 कोच 16 ट्यालेन्ट, अब सिर्फ 8 जना मात्र ग्रान्ड फिनालेमा पुग्नेछन्। शुक्रबार टिम सत्य र टिम वाङदेनको, शनिबार टिम अर्जुन र टिम मिलनको। हरेक कोचबाट दुईजना मात्र अघि बढ्नेछन्, दुईजना बाहिरिनेछन्। गएको हप्ता भोटले राम्रा किड्सहरू बाहिरिए, यो हप्ता पनि उही डर छ। दर्शकहरू आफ्नो मनपर्ने ट्यालेन्टलाई जोगाउन तयार छन् कि छैनन्? म तपाईहरूले अब सबै 16 ट्यालेन्टको बारेमा, नियमको बारेमा र यो सेमिफाइनल किन यति खतरनाक छ भनेर स्पष्टसँग बताउँछु। यदि तपाईँ the voice किड्सको साँचो फ्यान हुनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, किनकि अहिले नै तपाईँको भोटले कसैको सपना जोगाउन सक्छ। ल सुरु गरौँ। साथीहरू, पहिला नियम स्पष्ट पारौँ। 4 कोचबाट अहिले 16 ट्यालेन्ट बाँकी छन्। सेमिफाइनलमा हरेक कोचबाट दुईजना बाहिरिनेछन्, दुईजना मात्र फाइनलमा पुग्नेछन्। यस हिसाबले ग्रान्ड फिनालेमा जम्मा 8 जना पुग्नेछन्। शुक्रबारको एपिसोडमा टिम सत्य र टिम वाङदेनको पर्फर्मेन्स हुनेछ। शनिबार टिम अर्जुन र टिम मिलनको। अन्तिम निर्णय भोटले हुनेछ र गएको हप्ता हामीले देखिसक्यौँ, राम्रो गायन मात्र पर्याप्त हुँदैन, भोट नआए राम्रो किड्स पनि बाहिरिन्छ। त्यसैले अहिले दर्शकहरू निकै तनावमा छन्। मेरो मनपर्ने पुग्छ कि पुग्दैन भनेर सबै कुर्दैछन्। अब आउनुहोस्, चारै टिमका ट्यालेन्टहरू चिनाउँछु।
हरेक यात्रामा एउटा यस्तो मोड आउँछ जहाँ एउटा निर्णयले सबै कुरा बदली।
टिम सत्य सरको टिममा सगुन पौडेल, सम्राट खनाल, कविना राई, प्रसुन गुरुङ यो टिमलाई धेरै बलियो मानिरहेका छन्। सगुनको मिठास, सम्राटको पावर, कविनाको भावनात्मक डेलिभरी र प्रसुनको कन्ट्रोल सबै बलिया छन्। शुक्रबार यो टिमको पालो छ र यो एपिसोडमा दुईजना बाहिरिनेछन्। वाङदेनको टिममा मयूर बस्नेत, क्रिएसन रोका, सत्कार थपलिया, सुवासना खड्का यो टिम पनि कम छैन। मयूरको स्टेज कमान्ड, क्रिएसनको फरक स्टाइल, सत्कारको भोइस क्वालिटी र सुवासनाको मिठो प्रस्तुति सबैले आफ्नो ठाउँ बनाएका छन्। शुक्रबार यो टिमको भाग्य निर्धारण हुनेछ। अब लागौँ शनिबार आउने टिम अर्जुन र टिम मिलनको टिमतिर। टिम अर्जुन सरको टिममा हेर्नुहुन्छ भने आन्वी विष्ट, अभिनव पौडेल, अभिनव रत्न तुलाधार, अरमान कार्की यी चारैजना आफ्नो शैलीमा बलिया छन्। आन्वीको भावनात्मक भोइस, अभिनव पौडेलको कन्ट्रोल, अभिनव रत्नको स्टेज प्रेजेन्स र अरमानको पावर सबैले आफ्नो तरिकाले ध्यान तानेका छन्। तर सेमिफाइनलमा दुईजना मात्र बच्नेछन्। को होला ती दुई? यो तपाईँको भोटले निर्धारण गर्नेछ। अब लागौँ टिम मिलनतिर। मिलनको टिममा को को छन् त? प्रन्जोल ढुङ्गेल, रुइसाङ पाख्रिन, सङ्गम धिताल, मिरिल राई। यो टिम पनि कमजोर छैन। प्रन्जोलको स्थिरता, रुइसाङको फरक टोन, सङ्गमको भावना र मेरिलको युवा ऊर्जा सबै आफ्नो ठाउँ बनाएका छन्। शनिबार यिनको पर्फर्मेन्स हुनेछ र फेरि दुईजना मात्र अघि बढ्नेछन्।
अबको समय हो बालबालिकाको सपनालाई साथ दिने, आफ्नो मनपर्ने आवाजलाई भोट गरेर फाइनलसम्म पुर्याउने।
यो सेमिफाइनल किन खतरनाक छ त? साथीहरू, यो सेमिफाइनल सामान्य होइन। गएको हप्ता हामीले देखिसक्यौँ, राम्रो गायन भए पनि भोट कम आएपछि बाहिरिनुपर्छ। त्यसैले अहिले नै सबै ट्यालेन्ट र उनीहरूको समर्थकहरू तनावमा छन्। दर्शकहरू भनिरहेका छन्, यो पटक पनि राम्रो भोट आएका किड्सहरू बाहिरिने हुन् कि? त्यसैले म पनि एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँहरूलाई कुनै ट्यालेन्ट मन परेको छ भने सिर्फ हेरेर मात्रै नबस्नुहोस्, भोट गर्नुहोस्। परिवार र साथीहरूलाई पनि भोट हाल्न भन्नुहोस्, किनकि यो प्रतियोगिता अब गायन मात्र होइन, यो समर्थकको लडाइँ पनि हो। शुक्रबार टिम सत्य र टिम वाङदेनको, शनिबार टिम अर्जुन र टिम मिलनको। दुवै दिन धेरै भावनात्मक हुनेछ र धेरै आँसु पनि आउन सक्छ र धेरै खुसी पनि हुन सक्छ।
अङ्कित, मैले सबैलाई धन्यवाद दिन चाहन्छु।
अब म तपाईलाई सोध्छु, तपाईको अनुसार टिम अर्जुनबाट को जाने, टिम मिलनबाट को जाने, टिम सत्यबाट को जाने र टिम वाङदेनबाट को जाने? कमेन्टमा लेख्नुहोस्, म पढ्छु। र याद राख्नुहोस्, यो सेमी फाइनलमा तपाईको एउटा भोटले कसैको सपना जोगाउन सक्छ, कसैको सपना पनि तोड्न सक्छ। त्यसैले आफ्नो मनपर्ने ट्यालेन्टलाई सपोर्ट गर्नु।